बोलाउन देख्न खोज्न अब चाहेको हो क्या।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफूले जन्माएको आफ्नो सन्तान खोज्न आउनु भएको छ। छोरा भेटिने आशामा अहिले उहाँ आमा चितवनको पूर्वी चितवन टाढीबाट आउनुभएको हो। आमाहरूको पहिलाको घर बागलुङ हो, पहाड बागलुङ हो। आमा नमस्कार। आमाको शुभ नाम?
रत्नकला आचार्य।
रत्नकला के आचार्य। हजुरहरू आचार्य परिवार।
हजुर।
हजुरहरूको बागलुङ कुन ठाउँ आमा?
जयदी सत्यढुङ्गा मुनि आजको आचार्य।
जयदी सत्यढुङ्गा मुनिको आचार्य हजुरहरू।
आचार्य हजुर।
पहिलेदेखि बागलुङ।
बागलुङ।
बागलुङबाट चितवन कहिले आउनु हो?
बागलुङ चितवन आएको अहिले 7, अब असारमा 6 पुगेर 7 वर्ष हुन्छ।
छोरा हराएको कहिलेदेखि?
त्यही 70 कति साल भन्नु
सम्झेर भन्नु धारजी हजुरले।
सालको साल भर्खरै 62 साल चैत 12 गतेको दिन, 11 गतेको बेलुकीसम्म थियो, 12 गतेको दिन बिहान थिएन।
62 साल। के नाम थियो छोराको?
नाम जीवनाथ।
जीवनाथ आचार्य।
हजुर।
उहाँको उमेर सम्झिनुहुन्छ? जन्मेको छोरो जन्मेको कहिले हो थाहा छ?
जन्मेको त त्यही 41 साल, 41 साल भदौ 5 गतेको।
अहिले मलाई भन्नुभएको थियो 41 साल हो। 41 सालको छोरा अहिले 40 वर्षको पुग्नु हो।
हजुर, भदौ 5 गते आइतबारको सब सम्झिन्छु।
हराएको यतिका समय भयो। हजुरको श्रीमानको नाम के हो?
खगेश्वर।
खगेश्वर।
हजुर।
छोरा त्यस्तो मानसिक रूपमा बिरामी केही हुनुहुन्थ्यो र?
केही थिएन, सधैँ हो, पढेर एसएलसी दिएको थियो।
त्यो हराउँदाको दिन सम्झिनुहुन्छ? कसरी हिँड्नुभयो?
त्यो हराउँदाको दिन त त्यही पढेर एसएलसी दिएको थियो, एसएलसीमा फेल भएछ। अनि अब तैँले पढ्नस् पढिनस्, अब बिहा गरिदिन्छु र विदेशतिर जा भन्नुभएको थियो बाबुले। अनि मैले बिहा गर्दिनँ, म त्यसै विदेश जान्छु, बिहा गर्दिनँ अहिले भन्दै थियो। भन्दा भन्दै 11 गतेको बेलुकी भात पकाएर खाना दिएर सुतेको, बिहानहरू त छैन। कान्छो छोरो सँगै थियो, सुतेको।
कान्छो छोराको नाम?
रामु।
अरू छोराहरू को को हुनुहुन्छ?
अरू गोविन्द प्रसाद छन् जेठा छोरा, माइलो चुरामणि, साइलो नारायण हो, हजुरसितै कन्ट्याक्ट छ अरे।
हो,
अब ऊ जीवनाथ काइलो काइलो
काइलो जीवनाथ हो हराउने, जीवनाथ आचार्य।
आचार्य।
केही भन्न चाहनुहुन्छ छोरालाई?
भन्न त बोलाउन देख्न खोज्न अब चाहेको हो क्या।
जन्माएको छोरा,
जन्माएको छोरा बोल्छ त्यसैको बिरले घर छोडेर बस्नु मन नभएर घर यता।
बुवा हुनुहुन्न।
बुवा नि खोज्न जानुभएको, दिल्ली छु भनेर छ अरे भनेर खोज्न जानुभएको, भेट्टाउनु सक्नुहुन्न। आउनुभयो, बुवा नि बित्नुभयो। बुवा बितेपछि हामी यता आएको थियो।
जीवनाथ आचार्य उमेरले अहिले लगभग 40 वर्षको हुनुभयो। 40 वर्षीय जीवनाथ आचार्य 62 सालदेखि परिवारबाट सम्पर्कविहीन हुनुहुन्छ। आज हराएकै 17-18 वर्ष, 19 वर्ष हुन थाल्यो। आज परिवारले खोज्न धेरै प्रयत्न गर्यो, बुझ्नुपर्ने हरेक ठाउँमा बुझ्यो, तर कहीँ कतैबाट अत्तो पत्तो छैन। एउटा बागलुङको त सुन्दर गाउँको एउटा परिवार विगत 20 वर्ष, लगभग 18-19 वर्षदेखि चिन्तामा छ। म बिन्ती गर्छु जीवनाथ आचार्य जाई, तपाईँ बुझ्ने मान्छे, उमेरले पनि अब परिपक्व हुनुभयो, 40 वर्षको एउटा परिपक्व युवक आज घर सम्झेर आइदिन आग्रह गर्छु। जन्म दिने आमा मात्र हुनुहुन्छ, हजुरको दाजुभाइ त हुनुहुन्छ, तर हजुरलाई जन्म दिने बुवा यो संसारमा हुनुहुन्न। बुवाका गर्नुपर्ने काजक्रिया कर्म पनि हजुरले गर्नुपर्ने पक्कै हो, हाम्रा धार्मिक संस्कार अनुसार त्यो पनि बाँकी नै छ। हजुर जस्तो सुकै अवस्थामा भए पनि आइदिनुहोस्। कहिले हाम्रो समाजमा अझै पनि छ जातीयताको कुरा, यो जात त्यो जात, बिहा गर्दा परिवारले के गर्ला भन्ने कुराले धेरै मान्छेहरू घर नआएका घटनाहरू मैले आफूले कर्म गर्दा थाहा पाएँ। त्यो हिसाबले हजुर कोहीसँग बिहा गर्नु भएको छ भने पनि त्यो अहिले ठुलो समस्याको विषय रहेन। हामी अब बुझ्ने युवकले, अहिलेको समाजका हरेक नागरिकले त्यो कुरालाई कोट्याउनु भनेको आफैले मूर्खताको कर्म गर्नु हो जस्तो लाग्छ। त्यसकारण परिवारले स्वीकार्नेछ। हजुर जस्तो सुकै अवस्थामा भए पनि आइदिनुहोस्, जोसँग बिहा गरेको भए पनि आइदिनुहोस्। तपाईँलाई यो घरले पर्खिरहेको छ, जन्मदिने आमाले पर्खिरहनु भएको छ, हजुरका दिदीबहिनी दाजुभाइले पर्खिरहेका छन्, हजुरको सिङ्गो गाउँले पर्खिरहेको छ। हाल त बसाइ पूर्वी चितवन टाढीमा हो तपाईँहरूको परिवारको। त्यस कारणले म बिन्ती गर्छु जस्तो सुकै अवस्थामा भए पनि आइदिनुहोस्। भारतमा रहनुहुने नेपालीहरू आज पनि इन्डियामा यति धेरै मान्छेहरू हुनुहुन्छ जसको सङ्ख्या यो राज्यले गणना गरेर पनि सक्दैन। इन्डियामा कति छन् भन्ने इन्डियन सरकारलाई पनि थाहा छैन, नेपाल सरकारलाई पनि थाहा छैन। त्यति मान्छेहरू भारतमा छन्। कैयौँ मान्छेहरू त्यतै गएर परिवार बनाएर बसिरहेका पनि छन्, जसको नेपालमा पनि घर छ, परिवार छ, तर उता पनि परिवार बनाएका घटनाहरू कैयौँ छन्। तपाईँ यदि त्यसरी कतै परिवार बनाएर हुनुहुन्छ भने पनि केही हुँदैन, आइदिनुहोस्। यदि हजुरलाई आउन अप्ठ्यारो हुन्छ भने म यहाँ छु, मेरो चिन्ता लिनु पर्दैन भनेर भनिदिनुहोस्। यदि हुनुहुन्छ भने हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। तपाईँहरूका कारणले पछिल्लो समय धेरै मान्छेहरू खोजिरहेका छौँ, बुझाइरहेका छौँ। व्यक्तिगत रूपमा धेरै मान्छेहरू भेटिएका खबर मलाई सबै ठाउँबाट आइरहेको छ। कतिका सार्वजनिक गर्न मिल्छ, कतिका मिल्ने अवस्थामा हुन्छ, कतिको नमिल्ने अवस्थामा हुन्छ। जे होस्, हाम्रो प्रयासले धेरैलाई सम्पर्कमा ल्याएका छौँ, यो म गर्वका साथ भन्न सक्छु। हो, सोसियल मिडियामा कति देखाउन मिल्नेछ, कति छैन, तैपनि तपाईँको अवस्था जस्तोसुकै अवस्था रहे पनि यदि तपाईँलाई समस्या पर्छ भने हामी सामाजिक सञ्जालमा पनि हजुर भेटिएका खबरहरू नराखौँला। त्यो पनि फेरि भोलि ए म यस्तो अवस्थामा राखेको थिएँ फेरि मिडियामा हालिदिएँ भन्ने पनि हुनसक्छ, त्यो पनि हामी गर्दैनौँ। बस एकचोटि आमासँग सम्पर्कमा आइदिन आग्रह गर्छु। यो मान्छे सबैसम्म पुगोस्। यो उमेरको भगवान आज रुँदै बस्नु परेको छ। हरेक दिन उहाँलाई त्यही हजुरको सन्तान, हजुरको चिन्ताले पोलिरहेको छ। अब हरेक दिन आमाको उमेर घर्किँदैछ, झन् अब सुन्ने कानहरूले सुन्न छाड्छन्, चबाउने दाँतहरूले चबाउन छाड्छन्, देखिने आँखाहरूले देख्न छाड्छन्। यो हो नि त उहाँको उमेर। झन् तपाईँको यादले आमालाई जलाउँछ, आमालाई पोल्छ। अनि हिजो यही आमा तपाईँलाई जन्माउँदा खुसी हुनुभयो, के अब आमा जीवनको अन्तिम बिन्दुमा तपाईँ कारणले रोइरहनु पर्ने हो र? होइन नि त, होइन। तपाईँले जीवनमा अरू केही दिन सक्नु भयो भएन आफ्नो ठाउँमा छ, तर आमालाई जीवनको अन्तिम बिन्दुमा म यहाँ छु भनेर खुसी त दिनुहोस्, त्यति भए पनि पुग्छ। अरू छोराहरूले माया गर्नु भएकै छ, रेखदेख गर्नु भएकै छ, त्यसकारण तपाईँले यहाँ छु भनिदिए मात्रै पनि पुग्छ। आउँदैमा धेरै पैसा बोकेर आउनुपर्ने पनि होइन। जन्म दिने आमालाई म यहाँ छु भनिदिँदा पुग्छ। त्यसकारण यो मान्छे सबैतिर पुगोस्। नमस्कार।